हिमाल हाँस्याका छन् कति रौँडा डाँडा काँडा।
साइपाल हिमालहरू र त्यसका आसपासका हिम श्रृङ्खलाहरूमा चाहिँ जुन परिमाणमा पहिला हिउँ थियो त्यो परिमाण अहिले एकदमै घटेको छ। हिमालहरू चाहिँ बिस्तारै बिस्तारै यो काला पहाडहरूमा रूपान्तरण भइरहेका छन्।
कम्मर कम्मरसम्म, तिङ्रा तिङ्रासम्म हिउँ जम्ने भने अहिले आएर हिउँ नै पर्दैन। हिउँ परिहाले पनि आज पर्छ, एक दुई घन्टामा नै यो नष्ट भइसक्छ।
हिउँ अलिक कम पर्न लाग्यो, दुई साल भयो। पोहोरको साल पटक्कै परेन, पोहोरको साल परेको हो।
वर्षाको एउटा नियमित चक्र जुन पहिला हुन्थ्यो त्यो आजभोलि चाहिँ कहिले चाहिँ समयमा वर्षा नहुने अथवा आवश्यक नभएको बेलामा चाहिँ अत्याधिक पानी परेर चाहिँ बाढी पहिरोको समस्याहरू आउने भइरहेको त्यहाँको स्थानीयहरूले बताउनु भएको छ।
पहिलाको हामी सानो छँदाखेरि के हुन्थ्यो भने बर्खाको समयमा यो नियमित पानी पर्ने होइन, हिउँ मात्र पर्ने अनि ठिक्क ठिक्क समयमा पानी यो परिरहेको थियो भने अहिले त्यस्तो छैन। हिउँ पर्ने बेलामा हिउँ नपरिदिने, पानी पर्ने बेलामा पानी नपरिदिने। यदि पानी नै परेछ भने त्यो पनि त धेरै अत्याधिक हुने अथवा धेरै अत्याधिक खडेरी पर्ने, यस्तो खालको चाहिँ मौसममा निकै परिवर्तन आएको मैले देखेको छु। म सानो छँदाखेरि गाउँघरमा हामी मेरो घरको वल्लो पल्लो खोला रवाडामा जताततै पानी सतासुलो कुवा इनार पोखरी जताततै हुन्थ्यो भने अहिले ती ससाना मुहानहरू त देखिने देखिँदैन, सानसाना जो यो बाह्रैमास चल्ने खोलाहरू मात्रै देखिन्छन्। त्यो पानीको स्रोत त निकै अत्याधिक घटेको मैले भेटाएको छु।
पोहोर सालकै कुरा गर्ने हो भने पनि हामीहरूको घरमा चाहिँ 9 फिट हिउँ परेको थियो। यो वर्ष हामीले पानीको थोपा पनि देख्न पाएनौँ।
पुराना भन्दा अहिले धेरै पानीका मुनि सुकेका छन्। पुराना जतिको छैन, अहिले 2-3 साल भयो पानीका मुनि सुकेका छन्। हिउँ नपर्दाखेरि अलि हामी खेतीपाती पनि हामीले घाटा हुन्छ। हिउँ वर्ष पानी नपर्दाखेरिमा जौ पनि कम भयो, गहुँ पनि कम भयो, आलुमा झिक्क रोग लाग्न लाग्यो।
के भनौँ अब यो तापक्रम बढ्यो कि खै के भयो होइन, त्यो फापर लगाए पनि त्यो उत्पादन नै हुँदैन। जौ पहिला धेरै हुन्थ्यो, आलु धेरै हुन्थ्यो होइन, अहिले त्यो ती ठाउँहरूमा जौ, आलु, यो फापर, कोदो भनौँ न, यस्ता जातिहरू त एकदमै हराउँदै गएका छन्। अहिले जम्मै यो गाउँ आएको छ होइन।
उहाँहरूले पशुपालन गर्ने चरन क्षेत्रहरूमा पनि अब यो जङ्गलहरू चाहिँ बिस्तारै बिस्तारै सकिँदै गइरहेको छ। अब भेडा पालन मात्रै कम हुने बित्तिकै त्यहाँ उहाँहरूले सदियौँदेखि गर्दै आएको उनको व्यवसाय अथवा भेडामा सामान ढुवानी गर्ने व्यवसाय प्रभावित भएको छ। त्यसले गर्दाखेरि कतिपय मान्छेको परम्परागत पेसाबाट विस्थापन हुनुपर्ने स्थिति छ। खास गरिकन 5000 मिटरभन्दा माथि रहेका हिमाली पाटनहरूमा जाँदा पर्ने खोलाहरू भनौँ न, त्यहाँ चाहिँ पहिला पहिला बाह्रै मास हिउँ जमेर मान्छे त्यहाँ माथि टेकेर खोला तर्ने स्थिति थियो। अहिले अधिकांश हिउँ साँगुहरू पग्लिसकेको अवस्था छ।
पहिलेको र अहिलेको अनुपातमा धेरै हिउँ साँगुहरू धेरै कम छ। यहाँसम्म आउँदाखेरि हामीले भेडा बाख्रा चराउँदाखेरि चैत वैशाखसम्म माथि माथि जेठसम्म हामीले हिउँ साँगु देखेका छौँ।
म 5 वर्ष पहिला यहाँ आउँदाखेरि चाहिँ म हिउँ साँगु नै म आफै चढेर गएको। अनि यहाँ यताउति पुरा हिउँ, अनि यो उता पाटन थियो, अहिले चाहिँ त्यहाँ पुरा के अरे छाल हानिसकेको रहेछ है। अनि यता पनि पाटन थियो, अनि यस्तो दयनीय अवस्था लाग्यो।
र अब पछिल्लो समय प्राकृतिक प्रकोपहरूको जोखिम पनि बढ्दै गइरहेको अवस्था छ। अहिले साइपाल गाउँपालिकाको मात्रै कुनै पनि यस्तो गाउँ छैन जहाँ चाहिँ पहिरो सुरु भएको नहोस्। जलवायु परिवर्तन र खास गरिकन यो मौसमी चक्रमा आएको बदलावले बझाङ जिल्लाका हिमाली क्षेत्रमा बसोबास गर्ने मान्छेहरूको जीवन एकदम कष्टकर बन्दै गइरहेको छ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।